दाउरा लिनको लागि जाँदैछौँ। दाउरा कहाँ छ, कसरी ल्याउने, कहाँबाट ल्याउँछौँ भन्ने कुरा सबै देखाउने कोसिस गर्नेछौँ। सबैजना युट्युब च्यानल, फेसबुक पेज र टिकटकमा जोडिनु राम्रो छ भनेर हेर्ने हो।
कसको अनुहार
गाइस, को मन पर्यो तपाईँहरूलाई?
होला?
माया गरिदिनु होला, हाम्रो भिडियो हेरिदिनु होला।
कहाँ जाँदैछु तिमीहरू अहिले? के भयो अरे पुट्टा? गाउँले जीवन रमाइलो छ। हामी पढाइ सँगसँगै यिनीहरूको आज छुट्टीको दिन पनि हामी यसरी रमाइलो गर्ने, वन जङ्गल सक्क मस्किने है, कमर लरक्क लर्काउने राति हो।
अनि म गइराखेको तिनटा।
सुच्छ भने फेरि ओल्ने ए हो, केराटीहरू यता बोकेर पनि प्रिय उहाँ त्यहाँ गइसकेको छिन्।
अहिले फर्किँदैछौँ।
अनि रोशनी यता
दाउराको बारी छ।
खाजा कहाँ छ? पोका पारेर राख्ने, खाऊ
ए
तल गएर राखिदियो है। उताबाट गुमा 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 है, त्यहाँबाट लडिन्छ के, खुट्टाहरू मर्किन्छ। हामी घर फर्किँदैछौँ। यता आइसकेको छौँ तमाखे डाँडा। केराटीहरूले बोकिसके, अब म चाहिँ बोक्न जान्छु। नमस्ते सबैजनालाई, फेसबुक पेज र युट्युब च्यानल सुनिल ब्लग्स 2मा हार्दिक स्वागत गर्न चाहन्छु। आज चाहिँ हामी सुनसरी गाउँपालिका वार्ड नम्बर 7 जलबाङको यो ऐसेल खर्कमा छौँ र ऐसेल खर्कबाट अहिले हामी ठ्याक्कै जाँदैछौँ माथि दाउरा बोक्नको लागि। हाम्रो घर चाहिँ निकै तल देखिन्छ यतापट्टि भने जेलबाङको ठुलो गाउँ चाहिँ तल देखिन्छ, अनि यहाँनिर ठुलो गाउँ देखिन्छ भने माथि माथि चाहिँ यस्तो वन जङ्गलहरू होइन, हरियाली देखिन्छ। अनि हिउँदा लागिसकेको छ, फुस्रो पनि देखिन्छ भने पारिपट्टि चाहिँ माझीबाङ गाउँ। हामी चाहिँ अहिले तमाखे भन्दा यतापट्टि आइसकेका छौँ। यहाँ चाहिँ हाम्रो सबिना भतिजीको घर यहाँ देख्न सकिन्छ भने तपाईँहरूले यहाँनिर घर हेर्न सक्नुहुन्छ। र घर सँगसँगै हामी चाहिँ निकै माथि आइसकेपछि अहिले हामी तमाखे को अलिकति मुनि जाँदैछौँ। र आज चाहिँ कहाँ जाँदैछौँ भन्दा हामी चाहिँ दाउरा लिनको लागि चाहिँ जाँदैछौँ। छोरीहरूको स्कुल छुट्टी छ आज शनिबारको दिन। हिजो हामी सिलचोर गएका थियौँ प्रियहरूसँग भने आज चाहिँ हामी दाउरा लिनको लागि जाँदैछौँ। दाउरा कहाँ छ, कसरी ल्याउने, कहाँबाट ल्याउँछौँ भन्ने कुरा सबै देखाउने कोसिस गर्नेछौँ। सबैजना युट्युब च्यानल, फेसबुक पेज र टिकटकमा जोडिनु होला। अनि बिहान कहाँ गयौ तिमीहरू? डाला कहाँ पुग्यौ तिमीहरू? यिनीहरू लुङटा खोला भन्ने ठाउँमा चाहिँ हिजो बिहानै, आज बिहानै दाउरा गरेर आइसके, ए घाँस डाला गरेर अहिले चाहिँ हामी जाँदैछौँ माथि दाउरा लिनुको लागि। यता हेर तिमीहरू, कसको अनुहार राम्रो छ भनेर हेर्ने हो। गाइस, को मन पर्यो तपाईँहरूलाई? सिधै प्रपोज गर्न सक्नुहुन्छ मेरो छोरीलाई, मलाई मामा भन्न सक्नुहुन्छ। जाउँ केटाकेटी, सबैभन्दा अगाडि त रोशनी पहिलो जाला जस्तो लाग्यो मलाई। के के बोकेको छौ नास्ताहरू?
तरुण उखु खाजा।
अङ्कुर खाजा। यहाँ चाहिँ हाम्रो सिरे भाइको गोठ छ यहाँ तल। जा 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 जा। कति कति खेप बोक्ने विचार गरेछौ त? चार।
होइन, चार खेप माथि ल्याउने, तल्ती अनि एक खेप तल लेख्ने।
हामी चाहिँ निकै माथि जाने हो। अहिले चाहिँ हामी यहाँ भर्खर त घरबाट हिँड्दैछौँ। लगभग 12 बज्न आइसक्यो। लगभग 1 बजी हामी पुग्छौँ क्या। 1 घन्टामा एक खेप फाल्ने हिसाबले हामी चाहिँ आउनेछौँ। सबैजना जोडिनु होला है। म चाहिँ यसरी जाँदैछु यतापट्टि। एकदम गाह्रो छ नि, ज्यान त हरामी छ है। पारिपट्टि देखिने चाहिँ थर्न गाउँ, थर्न जाँदा सुजता भान्जीहरूको गाउँ हामी यहाँबाट देख्न सक्छौँ। पारिपट्टि यस्तो राम्रो गाउँ अनि वन जङ्गल देखिन्छ। अलि पछिको समयमा चाहिँ हिउँ पऱ्यो भने यस्तो दामी देखिन्छ माथिको वनहरू। यो थर्न गाउँलाई देखाउँछु है तपाईँहरूलाई। यो चाहिँ हाम्रो थर्न, जहाँ चाहिँ यहाँनिर देख्न सकिन्छ। हामी चाहिँ त्यता जाँदैनौँ। ठ्याक्कै हामी कहाँ जान्छौँ भन्दा अलि यतापट्टि ठ्याक्कै हामी पहिला हाम्रो घर चाहिँ माथि थियो भने खाग्ला छेदा भन्ने ठाउँ चाहिँ, यो छेदा भनेको चाहिँ खाग्ला छेदा हो। यहाँनिर चाहिँ बर्खे गोठहरू छ थर्नको साथीभाइहरूको।
अनि त्यसपछि हामी चाहिँ यताबाट जाँदैछौँ। अहिले तमाखे डाँडा जाँदैछौँ। हामी जानुपर्ने चाहिँ माथि ढुरीभन्दा निकै तल नै हो। अहिले चाहिँ हामी तमाखे डाँडा आइसकेका छौँ। सबैजना जोडिनु होला। हाम्रो भिडियोहरू कस्तो लाग्छ, यदि मन पऱ्यो भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, मन परेन भने किन मन परेन कारणसहित लेखिदिनु होला। सबैजनाले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु पऱ्यो भन्नु पऱ्यो तिमीहरूले। ल यता हेरेर भन, यता हेर, ल भन। सबैजनाले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, पेजलाई फलो गरिदिनु होला भनेर भन्नु पऱ्यो। ल
सबैजनाले हाम्रो के अरे
सबैजनाले हाम्रो
YouTube channel, Facebook page, TikTok Sunil Vlogs 2 follow गरिदिनु होला, सब्सक्राइब गरिदिनु
युट्युब होइन, युट्युब च्यानल
च्यानल, फेसबुक, टिकटकलाई सुनिल भ्लग्स सबैले सब्सक्राइब गरिदिनु होला,
अनि माया गरिदिनु होला, हाम्रो भिडियो हेरिदिनु होला।
माया गरिदिनु होला, हाम्रो भिडियो हेरिदिनु होला।
कहाँ जाँदैछु तिमीहरू अहिले?
तर्न खोला।
थर्न खोला जाऊ अगाडि। हामी कहाँ आइपुग्यौँ अहिले? कति घन्टामा पुग्छौँ हामी अब माथि?
आधा घन्टा,
यहाँ खै म अगाडि जान्छु।
आधा घन्टा पुग्छौँ।
आधा घन्टामा।
फेसबुक
यताबाट आउँदैछन्। के भयो अरे? पुट्टा पुट्टा के रे? पुट्टा हे कसरी पुट्टा हे? रेशम सर मेन्दी कसले बनेका? रेशम सरको नाम पुट्टा हे अरे। ए सिरे सरको नाम पुट्टाहा। खर्खैले पुट्टा हे। सालाहरू यसोहरू हाँस्दो रहेछन्। पुट्टा हे पुट्टा हे। कहिले बनायो तिमीहरूलाई पुटाहे भनेर? छैन, मेरो नाम पुटाहा थियो भने। हो हेर है। ए गाउँले जीवन रमाइलो छ। हामी पढाइ सँगसँगै यिनीहरूको आज छुट्टीको दिन पनि हामी यसरी रमाइलो गर्दै वन जङ्गल गइरहेका छौँ, दाउरा लिन्छौँ। यसको फल खान पाउँछ नि तिमीहरूलाई थाहा छ? यसको यो फल तिमीहरूले खाएकै छैन होला। कस्तो मिठो हुन्छ। रोशनलाई चाख्न दियो एउटा।
अस्ति कति भेटेर खाएको
कहिले? कस्तो छ? मिठो हुन्छ। हामी भोक लागेको बेला पहिला पहिला यस्तै जङ्गल टिपेर खान्थ्यौँ कि। जाऊ। वन जङ्गल चराचुरुङ्गीको आवाज सुन्दै, चिरबिर आवाज अनि प्रकृतिसँग रम्दै गाउँले जीवन बिताउनुको फाइदा यो गाउँमा बस्ने मान्छेलाई मात्र थाहा छ गाइस। लगभग घरबाट निस्किएको आधा घन्टा भइसक्यो होइन? अझै आधा घन्टा हो। तिमीहरूलाई सबैजनाको जन्मकुण्डली थाहा छ त?
यता त्यो नाम राखिराख्ने, कहिले जन्मेको त्यो पनि दिने, उनीहरूको बर्थडे आउँछ अब ह्याप्पी बर्थडे बुढा भनेर लेख्ने। अब तिमीहरूलाई एउटा एउटा मोबाइल किनिदिन्छु, अझ जस कहाँ कहाँ जन्म्यो कहाँ कहाँ के गरो सबै त्यहाँ लेखिदिने है। अनि मसक्क मस्किने है, कमर लरक्क लर्काउने राति हो भैँसा थियो। यो काँसो खोजेर खाऊ भोक लाग्यो भने। ए यस्तो यस्तो फल हुन्छ, यो सबै फल खान मिल्छ। माथि तिमीले खाँदैनौ भने मलाई खोजिदिउ।
मन लाग्छ भने
एउटा यहाँ आइसकेको छ मिनासिने भन्ने ठाउँमा चाहिँ। अस्ति चाहिँ हामीले मैले बोकेको दाउराहरू चाहिँ यता जम्मा गरेको थिएँ, तल्लोपट्टि पनि अलिकति हालेको थिएँ, यिनी नानीहरूले लगिसकेका रहेछन्। त्यसपछि चाहिँ अहिले हाम्रो यहाँ यति छ। यसलाई हामी चलाउँदैनौँ, यो चाहिँ कहिलेकाहीँ बिहान आएर हामी लग्छौँ। ए बेना बन्गा हामीले खुसी खुसी बेना मेगा नआउन सिंह र आखा नैसी होले सर टो खोर्चेम एम ख्यासी होली चाहिँ कता कता हामी त बेल जार गार नै टो खोर्चेम नक नैसी होली नङ्गा माउले नरहेछ दिन खास सुचन दे फेरि बोल्ने यार। ए होर ए रोड गोठा त छ नेपाल त खेप्ने खेप गुर्नेस गेलका टो कता कता हामी त खोर्चेम नलाल खे हो एम ख्यार्ने चाहिँ उसिप सोका टोप खुर्चा मोटस लेका रोल बेल टी जार गर्ने त्यो कता र हामी त कति नमुन माल सिङ्के नैसी होले नको कता र हामी त। अब चाहिँ मिनास्ने आइसकेपछि अब माथि जाँदैछौँ। प्रिया रोसिनहरूको ढापा देखियो हामीलाई। तिमीहरूको ढापा होइन, नकराई नकराई ओइ तिमीहरूको बुझ। हामी चाहिँ अहिले फाइनली खोला आइसकेका छौँ। हाम्रो दाउरा कहाँ छ भन्ने कुरा चाहिँ अब देखाउन खोजिराखेको छु। सबैजना हाम्रो भ्लगमा जोडिनु ल। हामी यहाँबाट लग्दैछौँ। लगभग हामीलाई यहाँ आउन 1-1.5 घन्टा लागिसक्यो। यहाँबाट चाहिँ हामी हाम्रो पानीको मुहान पनि छ यहाँ माथितिर भने यहाँ चाहिँ खोलाको पानी एकदम अर्ग्यानिक पानी, स्वच्छ हावा पानी भएको ठाउँ, साथ मुहानको पानीहरू चाहिँ पाउन सकिन्छ भने हामी चाहिँ यहाँ आइसकेपछि यहाँको दाउराहरू चाहिँ लगेर जाने हो। अब कहाँ कहाँ चास्ने हो, के के गर्ने हो भन्ने कुरा चाहिँ यता छ। कुनामा चाँचै पानीहरू खान्छौ भने पानी खाऊ। हाम्रो दाउरा चाहिँ यता चाहिँ यति धेरै। त्यो उखुहरू एक ठाउँमा निकाल है। मेरो डोको चाहिँ यता छ, सुन्यौ? उखुहरू अनि ऊहरू एउटा ठाउँमा निकाल। अनि हाम्रो दाउरा भएको ठाउँमा आइसकेका छौँ। अब यहाँबाट ओसार्छौँ हामी। त्यो लुङ्गीमा पोका पार है, आलु पनि है, ए तरुल पनि है। अहिले फर्किँदैछौँ। केराटीहरू यता बोकेर पनि प्रिया उहाँ त्यहाँ गइसकेका छिन्। अनि रोशनी यता उनीहरू चाहिँ जाँदैछन्। बिस्तारै हिँड है, अह बिस्तारै जाऊ, बिस्तारै लडाउला फेरि। अनि मेरो चाहिँ यता छ। अहिले चाहिँ फाइनली हामी छोरीहरूसँग घर फर्किँदैछौँ। अनि परसम्म लगेर यो बाटासम्म छोड्नेछौँ यो दाउराहरूलाई। गाह्रो छ नि यो गाउँले जीवन, सोचे जस्तो सजिलो कहाँ छ। त्यही पनि आज शनिबारको दिन छोरीहरूले अलिअलि सघाइदिँदैछन्। 3 खप ल्याइदिँदाखेरि मेरो एक खेप त पुऱ्याइलान्। त्यतिसम्म पुऱ्यायो भने त बिहानै उठेर पनि हामी लिन सक्छौँ। यस्तो दाउराको बारी छ। खासमा हिजै सिरिने होइन यो दाउरा त, हामी फेरि सुलचर गयौँ, अस्ति मिटिङ थियो, त्यही भएर। खाजा कहाँ छ? पोका पारेर राखे। हामीले तरुल ल्याएका थियौँ, अनि तरुल खाँदैछौँ यता। खाऊ है।
फटाफट खाऊ,
पहेँलो पहेँलो भएको।
फटाफट खाऊ,
ए हे
फटाफट खाऊ।
हुन्छ।
हामी जाने हौ। कोट ल्याएको छैनौ?
बरे
कोट
यता आउनु।
सार्देऊ। बिहान चाहिँ हाम्रो दाउरा माथिको मात्र भएको थियो भने अहिले चाहिँ हामी यतापट्टि पनि राखिराखेका छौँ। यता चाहिँ अहिले यति भइसकेको छ। यो अघि हामीले एक खेप ल्याएको थियौँ भने अहिले फेरि एक एक डोको ल्याएर आएका छौँ। मैले चाहिँ यो फाइनल ल्याएर पनि यहाँ राखिसकेको छु भने मेरो नानीहरू चाहिँ छोरीहरू माथि आउँदैछ, खुट्टा दुखेछ भन्छन्, कहिले के भन्छन्। नास्ता खाएर हामी भर्खर यता आइसकेका छौँ। ओए रोशनी प्रिया, तिनमा हुसियारी छिटो आऊ, यही केराटी हो। माथि पो आउँदैछन् उनीहरू, जुम गरेर देखाइदिन्छ है तपाईँहरूलाई। यहाँ देखिन्छ, ओहो हो, यहाँनिर आउँदैछन् बल्ल। 10मा देखाइदिन्छु, धेरै टाढा छन् कि, जुमिङ गरेर देखायो यहाँबाट। यस्तो छन्, यस्तो छन्, यस्तो छन्। लडिन्छ बिस्तारै आऊ है, सुन्यौ, बिस्तारै आऊ, लडिन्छ। मैले चाहिँ यता राखिसकेको छु। साइली रिमै आमालाई पल्ला रे साइलाले, म त डले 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 डले।
के गीत गाउनु त धले धले परेको
यहाँ तल ल्याएर बसालिदियो अघिको ठाउँमै।
अङ्गी अङ्गीको ठाउँमा हो
त्यो ढोकोमा नअडिउ है, मेरो ढोको राम्रोसँग अडाएको छैन।
तलबाट पो जान्छु।
तलपट्टि राखिदियो, तल भएर राखिदियो है। उताबाट गुमा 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 है, त्यहाँबाट लडिन्छ के, खुट्टाहरू मर्किन्छ। जा तिमी पनि त्यहाँ नअडिउ है ढोकोमा है। हो त्यति अलि अलि बिस्तारै राख है। हो अनि तिमीले पनि त्यति राख, त्यति राख फेरि। अघि ल ल तिमीहरू आराम गर, म उ गर्छु। कति कति खेप बोक्यौँ केराटी हामीले।
दुई दुई खेप।
मनमा त खुब गाली गरे होला है मलाई, जाँथाले यस्तो बोकायो भनेर होइन, कसम।
कसम।
अघि रोशनले त मन मन मुख मुयाप मुयाप गर्दै थियो, प्रिया पनि दुइटै रिसाएछन् क्या मदेखि, कस्तो काम गरायो जाँथा भनेर।
होइन। अरू गरे पनि के गर्छ?
अब कति कति बोक्ने बाँकी छ अरे हामी यहाँ?
दुई दुई
कसरी भन्नु, कसरी दुई खेप
एक खेप तल लग्ने, एक खेप यता राख्ने।
यता राख्ने सक्छौ त? खुट्टा दुखेछ भने तिमीहरू घर जा, म बोक्छु। दुखेछ भने रोशनीको दुखेछ क्या? अघि त खुट्टा जाग्यो भन्दै थियो त। हो हो रोसे, त्यसै जाऊ तिमी है। किन
बाटै बाटो जाऊ, एक्लै जानु डर लाग्छ। के खान्छ?
घर फर्किँदैछौँ, यता आइसकेछौँ तमाखे डाँडा। केराटहरूले बोकिसके, अब म चाहिँ बोक्न जान्छु। 3 बिर्जमाथि 3 खेप छ, 4 खेप गऱ्यौँ।
योसँग चार खेप हुन्छ, जाऊ तिमीहरू, म बोकेर आउँछु। यिनीहरू जान्छन्, हामी तल्लै गाउँ पुग्ने हो। गानी मेरो चाहिँ यता छ दाउरा, कस्तै बिजोग छ दाउरा बोक्नु पनि नसकिँदो रहेछ। हामी त पुग्नुपर्ने तल गाउँ हो। हामी त निकै माथिबाट आएका थियौँ, अहिले आउँदा आउँदा यहाँ चाहिँ आइसक्यौँ। यहाँ थर्न भन्ने गाउँ यहाँ देख्न सकिन्छ। अनि यहाँबाट हामी चाहिँ खास तल जेलबाङ त जाँदैनौँ, जेलबाङ भन्ने यहाँ देखिन्छ, त्यहाँ त पुग्दैनौँ। तर हामी चाहिँ यहाँ अगाडि हो, यहाँ अगाडि गोल्जुबाङ चाहिँ यहाँनिर देखिन्छ। यहाँ हो गोल्जुबाङ। अहिले एउटा नयाँ घर बनाउँदै हुनुहुन्छ यहाँ तल्लो, अहिले चाहिँ अझै सिटाउनु भएर हिँड्छ। अनि यतापट्टि चाहिँ हामी जाने हो। ल गाइस, सबैजना ब्लगमा जोडिनु होला है त।